बेटीहरूलाई चाहिँ हटाउनको लागि जन्मिएको सङ्गठन, जसको आधारमा आज यो सङ्गठन छ, जसको बलमा आज यो सङ्गठन छ, जसको रक्तिम इतिहासमा यो सङ्गठन छ, ती महान शहीदप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्नो केही भनाइ राख्न चाहन्छु। विशेष गरी कृष्णसेन इच्छुक त्यति बेला उहाँले जनता जगाउँदै हिँड्नु भएको थियो, जति बेला आजको जस्तो समय थिएन, जति बेला प्रविधि थिएन, जति बेला चेतना थिएन। गाउँमा चाहिँ दलित भएकै निम्ति गैर दलितले छोएको पानी चल्दैन थियो, त्यो धारामा गएर पानी खाने अधिकार थिएन। महिला भएकै कारणले भाले बास्यो भनिन्थ्यो, खुल्ला रूपले आफ्नो विचार राख्ने अधिकार थिएन। जुन ठाउँमा हामी जन्म्यौँ, जुन ठाउँमा हामी हुर्क्यौँ, त्यही ठाउँमा हाम्रो अधिकार थिएन। यद्यपि सम्पत्तिमाथिका अधिकारहरू कर छल्नकै लागि त अहिले पनि आयो होला, तर ती कार्यान्वयनमा छन् छैनन् त्यो पनि हेर्ने पाटो हामीमा रहेको छ भने तत्कालीन समयमा आफ्नो रगत बगाएर, आफ्नो ज्यानको बाजी थापेर तत्कालीन शासकहरूले यो आन्दोलन छोड, यो शब्द नभन भन्दा पनि तिमी मेरा मुखहरू थुन, मेरो आवाजमा प्रतिबन्ध लगाऊ, मेरो कलममा प्रतिबन्ध लगाऊ, तिमी भन्न त भन्छौ तर गाऊ, म चाहिँ यही गीत गाइरहन्छु भनेर ती जनता जगाउने, ती दलित जगाउने, ती युवा जगाउने, ती महिला जगाउने जुन आन्दोलन गर्नुभयो त्यसको लागि फेरि पनि सलाम गर्न चाहन्छु। म यो प्रेस सेन्टर मकवानपुरले आयोजना गरेको यस कार्यक्रम त यस कारणले पनि महत्त्वपूर्ण छ कि त्यो कुरा चाहिँ अब हामीले नयाँ पुस्तामा लानुपर्छ। हामी कसरी यहाँसम्म आइपुग्यौँ, के थियो हिजोको अवस्था र यो अवस्था परिवर्तन गरेर आजको दिनसम्म आइपुग्न बलिदानी कसको थियो भन्ने कुरा चाहिँ अबको पुस्ताले जान्न पनि जरुरी छ र हामीले त्यो थाहा दिन पनि जरुरी छ। त्यो हाम्रो एउटा महत्त्वपूर्ण काम पनि हो। यस काममा चाहिँ अगाडि बढेकोमा र जनपक्षीय पत्रकारितालाई चाहिँ आफ्नो मुख्य एजेन्डा राखेको लागि चाहिँ म प्रेस सेन्टर मकवानपुरलाई पनि एकदम हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँलाई सजिलो थिएन त्यति बेला, किनभने आज हामीलाई कति हामी पत्रकारिता क्षेत्रमा छौँ, हामीलाई लाग्न सक्छ यो सारा परिवर्तन हामीले गरेका छौँ, हाम्रो 20 सेकेन्डको भिडियोले सरकार परिवर्तन हुन्छ, मन्त्रीले राजीनामा दिनुहुन्छ भनेर गर्व गर्ने हामीहरूलाई त्यो अधिकार दिलाउने, आज यो बोल्न सिकाउने, हामी कतिपय यो पुरानो भनेको बिचको चाहिँ पिँढी पनि हामी यहाँ छौँ। 58देखि 62 सालसम्म जनआन्दोलन चाहिँ भाग 2 नभएसम्मको अवस्थामा हामीले समाचार भनेर हाम्रा मिडियामा बजाउन पाउँदैनथ्यौँ। समाचारको लागि समय समीक्षा भन्ने हो कि समय सन्दर्भ भन्ने हो कि के भन्ने हो, तर तपाईँलाई समाचार भन्ने अधिकार थिएन। त्यो अधिकार चाहियो, दिलाउन पर्यो र जनता जगाउन पर्यो भन्ने ती महान शहीदलाई सम्झँदै आजको चाहिँ यो कुरा अहिले एउटा भिडियो पनि त्यहाँ सार्वजनिक हुँदैछ, त्यो भिडियोमा पनि उहाँको विषयमा धेरै कुरा आउनेछ। मेरा आदरणीय नेतृत्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुरा भन्नुहोला। उहाँको विषयमा जति भने पनि कम हुन्छ, किनभने हामीलाई यो दिन दिनको लागि हामीलाई चाहिँ सपना झैँ लाग्थ्यो होला उहाँहरूलाई, केही व्यक्तिलाई त कल्पना पनि नगरेको कुरा थिएन। अहिले नै हुनुभएका वर्तमान प्रधानमन्त्री जुन व्यवस्थाको चाहिँ उहाँले नेतृत्व गर्नुभएको छ, उहाँले पनि गैर डाँडामा चाहिँ अमेरिका जानु सरह हो भन्नुहुन्थ्यो गणतन्त्र भनेपछि आज त्यो व्यवस्था ल्याउन जसले रगत बगाउनु भयो उहाँ महान शहीदप्रति पुनः चाहिँ म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ यति टुङ्ग्याउँछु। धन्यवाद।